हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृत मानको। कस्तो हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै तपाईहरुलाई म आज चाहिँ एक ठाउँमा लिएर जाँदैछु। त्यो ठाउँ चाहिँ म तपाईहरुलाई अहिले बताइहाल्दिनँ, कहाँ के कसरी लान्छु म तपाईहरुलाई बाटोमा भेट्नेछु है त।
लौ त अहिले हामी ठ्याक्कै चाबेल गणेश स्थानमा आइपुग्यौँ। अब चाबेल गणेश स्थानमाबाट हाम्रो यात्रा चाहिँ सुरु भयो। अब हामी कहाँ जान्छौँ भनेर अब यो तपाईँहरूले पछि जानकारी थाहा पाइसक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै चाबेलको गणेश मन्दिर भयो। यहाँनिर गणेश मन्दिर चाहिँ शनिबारको दिनमा चाहिँ निकै भक्तजनहरू चाहिँ भिडै हुने ठाउँ हो। यहाँनिर हनुमानको मन्दिर बाहिर म चाहिँ यहाँनिर दर्शन गर्न चाहेँ। ल यहाँ हनुमानको गणेशमा यहाँ शर्मिलाहरू चाहिँ दर्शन गर्दैछन्। यो चाहिँ चाबेलको ठ्याक्कै गणेश स्थान भइहाल्यो। अहिले चाहिँ हामी ठ्याक्कै चाबेलमा आएछौँ। यहाँ मूर्ति चाहिँ यो चाबेलको गणेश स्थान मूर्ति चाहिँ आज बाहिरै राखेको रहेछ। यहाँनिर हनुमान छुनु हुँदैन, त्यहाँ टिका लगाइदियो,
हेर हेर्नु त हुँदैन।
ब्यागमा राखिदिउँ। ल त्यहाँनिर गणेश स्थानको दर्शन गरेर ल यहाँ शर्मिलाहरूले चाहिँ लाइन बसेर चाहिँ यहाँनिर गणेशको चाबेल गणेशको चाहिँ मन्दिर दर्शन गर्दैछन्। गर्मी चाहिँ निकै बढिरहेछ। मलाई टिका लगाइदियो।
होइन, के लाउनु भयो त्यहाँ?
ल म चाहिँ टिका लगाउन गइरहेछु। प्रसाद अलिकति। ल मेरो हेलमेटले चाहिँ मिलेन, त्यही भएर अब म प्रसाद चाहिँ लगाइरहेको छु।
के गर्नु भएन।
ल यहाँबाट अब मैले दर्शन गरेँ, मैले चाहिँ यहाँ प्रसाद लिएँ। ल यो प्रसाद त्यहाँनिर राखिरह। ल म तपाईँहरूलाई एकचोटि चाबेल गणेश स्थानको सर वरिपरि घुमाउँछु। यो चाहिँ अहिले चाबेलको गणेश स्थान मन्दिर भइहाल्यो। आज शनिबार चाहिँ खासै त्यति बिहानमा भयो भने अलिकति भिड हुन्थ्यो। अहिले चाहिँ हामी त्यही हो, अब एकातिर भनेर निस्केको, खास जानुपर्ने चाहिँ अन्तै हो। त्यही भएर म आएको बेलामा यहाँनिर सट्ट चाबेल गणेश स्थानको मन्दिर पनि यसो दर्शन गराइदिउँ भनेर यहाँनिर आएको छौँ है त। ल यही हो चाबेल गणेश मन्दिर चाहिँ। यहाँ चाहिँ परेवाहरू नि पुरा यसरी दाना मकै दानाहरू दिएर यसरी चाहिँ परेवालाई राख्ने ठाउँ चाहिँ यहाँनिर पानी खाने ठाउँ पनि रहेछ। परेवाको सानो एउटा बाटामा पानी हालिदिएर रहेछ भने त्यहाँनिर त्यही हो। यहाँ चाहिँ एउटा मन्दिर चाहिँ पित्तलको मूर्ति बनाएर चाहिँ पुरा यसरी सुताएर राखेको रहेछ है त। ल अब दर्शन गऱ्यौँ। दर्शन गरेर अब चाहिँ हामी हेरौँ, अब शङ्खरापुर जाने सोच बनाइरहेको छौँ। अब शङ्खरापुरतिर लागिन्छ भयो होइन। अहिले चाहिँ हामी ठ्याक्कै चाबेलको ठ्याक्कै चोकमा आइपुग्यौँ। अब यताबाट हामी दाहिने साइड छिर्न पर्ने हुन्छ है त। यो चाहिँ चाबेलको एकदम निकै भिडभाड हुने ठाउँ हो। यहाँनिर प्रायः जस्तो ट्राफिक जाममा चाहिँ एकदम ट्राफिक जाममा चाहिँ परिरहेको हुन्छ। ल यो चाहिँ चाबेलको ठ्याक्कै चाडो बाटो भयो। अब हामी यहाँबाट चाहिँ सिधा यताबाट चाहिँ साँखुनी जान सकिन्छ, नगरकोट पनि जान सकिन्छ, बौद्ध चाबेल सबै यही ठाउँबाट जाने हो है त। आज हामी खास घरबाट निस्किएको चाहिँ अब कहाँ जाने भनेर डिसिजन लिएर चाहिँ एक्चुअली बनाएर चाहिँ हिँडेको होइन। मेरो त्यहाँ एकजना महेश भन्ने भाइलाई भेट्नु छ, मैले डाँटीमा गएर उसलाई भेटिसकेपछि अनि त्यहाँपछि कहाँ जाने र के गर्ने भनेर अनि उसलाई भेटिसकेपछि मात्रै डिसिजन हुन्छ। नन्युरी छोरा, यो चाहिँ अब केल टावर भयो। यहाँ चाहिँ फिल्मी हलदेखि लिएर सपिङ गर्नेदेखि लिएर हर चिजको फेसिलिटी छ है त यहाँनिर। यो चाहिँ अब यो मलेसियाको नाममा राखेको हो, महेश के अरे मलेसियाको कोलालामपुरको सर्टकटमा केल टावर भनेर चाहिँ मलेसियाको नामबाट राखेको हो यो नाम चाहिँ। शनिबार पनि निकै भिडै छ यो ठाउँमा चाहिँ। हुन त यहाँ भिड नभए त कहिले हुन्छ र, अहिले झन् यो बाटो बनिसकेपछि त अब यो ठाउँ त अब स्वर्गको नमुनै भइहाल्यो। यो बाटो बन्न नि निकै तनाव भएको थियो, मान्छेहरूले पुरै विरोध गरेर धुलो उड्यो भनेर यो ठाउँलाई चाहिँ निकै नै विरोधै गरेको थियो। बल्ल बल्ल यो काम चाहिँ सम्पन्न भयो। यहाँनिर चाहिँ बाटो बाटोमा चाहिँ बुद्धिस्टहरूको झन्डा राखेर चाहिँ यो अस्ति जहाँसम्म लाग्छ यो बुद्धिस्टको झन्डा राखेको चाहिँ अस्ति त्यो टुर्नेको दिनमा, बुद्ध जयन्तीको दिनमा चाहिँ राखेको हुनुपर्छ। अब लगभग हामी बौद्ध नै आइपुग्न लाग्यौँ। यो चाहिँ अब हामी बौद्धको छेउछाउमा आइपुग्यौँ भने यहाँनिर दिन चाहिँ खासै अहिले पानी पर्ने सम्भावना चाहिँ देखिएको छ। जहाँसम्म लाग्छ पानी नपर्दै हुन्थ्यो, अब पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ, पानी छिटाइसकेको चाहिँ छैन। अब हामी ठ्याक्कै बौद्धको गेटनिर आइपुग्यौँ। म तपाईँहरूलाई बौद्धभित्र चाहिँ लिएर जाँदिनँ, किनभने आज म अन्तै निस्किएको जानलाई चाहिँ। यो चाहिँ बौद्धको गेट भइहाल्यो। ल यहाँबाट ठ्याक्कै बौद्ध देखिन सकिन्छ है त। यही हो बौद्ध चाहिँ।
एकचोटि हामी बाउखुवाउने औँसीको बेलामा मेरो त्यतिखेर अर्को एसजेड बाइक थियो, अनि यो सडकहरू बन्यो, यो सडक चाहिँ पुरै बढाउनको लागि ठुलो बनाइरहेको थियो भने हिल्लामै थियो। ए बाइक बिग्रेर मैले यति दुःख पाएँ कि त्यो बेलामा। त्यतिखेर चाहिँ हामी यता गोकर्ण बाउको मुख हेर्ने दिन थियो औँसीको बेलामा चाहिँ। अनि शर्मिला र म चाहिँ फर्स्ट टाइम त्यहाँनिर जाँदै थियौँ। त्यहाँनिर जाने बेलामा चाहिँ बाइक चाहिँ यहाँ बिच बाटोमै हामीले बाइक राखेर अनि बल्ल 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 स्टार्ट गरेर लगभग त्यसले त्यो बाइकमा मैले 1 घन्टा जति दुःख पाएँ। अब हामी ठ्याक्कै अहिले बौद्ध जोरपाटी आयौँ भने ठिकै छ, दिन त राम्रै छ। आज पानी पर्ला पर्ला जस्तो त भइरहेछ, तर जहाँसम्म लाग्छ उता साँखुतिर चाहिँ पानी पर्या हुनपर्छ। के हुन्छ यता मौसम चाहिँ खासै गर्मी चाहिँ त्यति धेरै, बाइक रोक्यो भने चाहिँ गर्मी छ, नत्र भने त्यति गर्मी चाहिँ छैन, शीतलै छ। घाम पनि अहिले घाम लागेको छैन। घाम भनौँ न घाम अघि चाहिँ मजाले टन्टलापुर घाम लागेको थियो भने अहिले चाहिँ ठ्याक्कै हामी जोरपाटी अब यताबाट गयो भने हामी गोकर्ण पुग्न सकिन्छ। यहाँनिरबाट चाहिँ बाउखुवाउने औँसीको बेलामा चाहिँ यहाँबाट चाहिँ हामी गोकर्ण गइन्छ। यो चाहिँ अहिले ठ्याक्कै जोरपाटीको ओह्रालो भयो। अब यहाँबाट चाहिँ नारायणटारको ठ्याक्कै अपाङ्ग हस्पिटल, नारायणटारको ठ्याक्कै पुल मुनि पुलको मुखमा छ। त्यहाँ एकचोटि मेरो माइजू बित्दाखेरि चाहिँ 45 दिनको काम, ए सरी 15 दिनको कामको बेलामा चाहिँ त्यहाँनिर अपाङ्गहरूलाई खाना खुवाउने प्रोग्राम मेरो ज्वाइँले गर्नुभएको थियो। मामाको छोरो, मामाको छोरीको बुढो उहाँले चाहिँ गर्नुभएको थियो। त्यो हस्पिटलभित्र छिर्दाखेरि यति दुःख लाग्यो कि, यति दुःख लाग्यो कि संसारै त्यहाँनिर मान्छेहरू नै नसक्ने, कस्तो कस्तो अपाङ्गहरू देख्दाखेरि त म नै एकदम खिन्न भयो। त्यो क्षण चाहिँ म जिन्दगी बिर्सिँदिनँ, किनभने मान्छेको जिन्दगी अपाङ्ग भइसकेपछि यतिसम्म सङ्घर्ष न जिउन सक्छ न मर्न सक्छ। त्यस्तो त्यहाँनिरको मान्छेहरूसँग मैले कुराकानी गरेको थिएँ। साह्रै दुःख लाग्दो त्यो हस्पिटलभित्र छिर्दाखेरि चाहिँ। यहीँबाट छिर्नुपर्छ अपाङ्ग हस्पिटल चाहिँ। यो चाहिँ ठ्याक्कै नारायणटारको अपाङ्ग हस्पिटल, यहीँनिर नेपाल अपाङ्ग सङ्घ भन्ने चाहिँ यो हस्पिटल हो है त। अहिले चाहिँ हामी ठ्याक्कै नारायणटारको पुल आइपुग्यौँ। बाटोहरू यो बनिसकेपछि चाहिँ एकदमै रमाइलो छ यो ठाउँमा चाहिँ। यो चाहिँ नारायणटारको पुल भइहाल्यो। अब यहाँबाट चाहिँ बाटो यति तगडा छ कि अब हेलो यहाँ चाहिँ बन्ने क्रममै रहेछ यो बाटो चाहिँ, किनभने यो बाटो अझै बढाउने क्रममै रहेछ। आधी साइड चाहिँ पिच भइसक्यो भने आधा साइड चाहिँ पिच गर्न अलिकति बाँकी रहेछ। अब चाहिँ हामी ठ्याक्कै दक्षिण ढोका आइपुग्यौँ। यो ठाउँलाई चाहिँ ठ्याक्कै दक्षिण ढोका भनिन्छ।
दक्षिणकाली दक्षिण ढोका कटेर अहिले हामी ठ्याक्कै मूलपानी आइपुग्यौँ। यतापट्टि ल्याउ त। उयो घन्टी भएको घर चाहिँ यो निकै टेलिफिल्महरूमा प्राय फिल्महरूमा यो ठाउँको चाहिँ निकै सुटिङ गर्ने गरेको छ है त। यो चाहिँ मूलपानीको एकदमै प्रख्यात सुटिङ हुने ठाउँ हो। अहिले यहाँ नयाँ भवन नि बनेछ, रोयल प्लेस। हुन त खासै पानी पर्ला जस्तो त छैन, आकाश चाहिँ त्यति बादल चाहिँ लागिसकेको छैन। पानी नपर्थे धेरै राम्रो हुन्थ्यो भने, पानी चाहिँ पर्यो भने चाहिँ साह्रै बिजोकै बनाउँछ। अब हामी मूलपानी कटेर अब थलीको आधा आधी जस्तो बाटोमा चाहिँ आइपुग्यौँ। यो बाटो अहिले पिच गरेर चाहिँ साह्रै राम्रो भएको छ। यताबाट चाहिँ हामी यो बाटोबाट फेरि पुरानो ठिमी नि निस्किन सक्छौँ है त। यो अहिले ठुल्ठुलो जुन बसहरू आएको छ त्यो सबै मेलम्चीदेखि भोटेचौर हुँदै अनि यो साँखुको यो मेलम्चीको रोडको बस चाहिँ यहाँबाट चल्छ। बाटो त A1 बनेको छ अहिले यो ठाउँ चाहिँ। यो सबै मेलम्चीको गाडीहरू। अब मलाई त्यहाँनिर साथीले चाहिँ मेरो त्यो महेश भाइले चाहिँ मलाई डाँचीमा टाइम दिएको छ, ऊ साथीको घरमा बसिरहेछ। त्यही हो, अब म त्यहाँ डाँची पुगिसकेपछि उसलाई फोन गर्छु, अनि त्यसपछि चाहिँ बाँकी प्रोग्राम चाहिँ उसलाई भेटिसकेपछि मात्रै हुने छ है त। अब हामी जाने चाहिँ कहाँ भनेर। यो चाहिँ थलीको पेट्रोल पम्प भइहाल्यो। यो पेट्रोल पम्पबाट चाहिँ अलिकति उकालो छ, कटिसकेपछि चाहिँ अनि हामी ठ्याक्कै थली पुग्छौँ। यो पनि निकै राम्रो ठाउँ छ। यहाँ बाटोहरूको मर्मत नि हुँदै रहेछ, त्यो मान्छेहरू हिँड्नको लागि। अहिले चाहिँ हामी ठ्याक्कै थलीको उकालोमा आइपुग्यौँ। ल थली भने चाहिँ यही हो। अलिकति उतापट्टि चाहिँ माइक्रो बस पार्क छ, माइक्रो पार्किङ गर्ने ठाउँ चाहिँ अलिकति। थलीको मुख्य बजार चाहिँ यही हो। अब यहाँबाट चाहिँ हामी दायाँ लाग्नुपर्छ, साँखु जाने, मेलम्ची जाने, भोटचौर जाने, बाटो चाहिँ यही नै हो। यहाँबाट चाहिँ अलिकति गाउँको भाइबले छुन्छ, यहाँबाट चाहिँ अलिकति चिसो चिसो हुन्छ। जुन हो त्यो डाँडा देखिरहेको छ त्यो चाहिँ चाङ्गु नारायण थान हो। हो, त्यहाँनिर चाङ्गु नारायण थान भयो। त्यहाँ चाहिँ ठुलो एउटा मन्दिर पनि छ। त्यहाँनिर चाहिँ असाध्यै रमाइलो ठाउँ छ त्यो चाङ्गु नारायण थान चाहिँ। म जाने प्रोग्राम चाहिँ मैले खास आजको शनिबारले बनाएको थिएँ, तर प्लान चेन्ज भयो, अन्तै आज चाहिँ अन्तै गइयो। जाने प्रोग्राम चाहिँ मैले खास आज चाङ्गु त्यहाँको भिडियो बनाउँछु भन्ने मैले सोच बनाएको थिएँ, अब त्यो नेक्स्ट टाइम बनाउँछु म। बाटो चाहिँ यो दामी बनाएको छ अहिले। अब हामी ठ्याक्कै दाँची आइपुग्यौँ। अब त्यो दाँची यो उकालो कटिसक्छ, उकालो कटिसकेपछि म चाहिँ महेशलाई एकचोटि फोन गर्छु, अनि महेश आइसकेपछि अनि हाम्रो प्लान चाहिँ कहाँ जाने भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ प्रोग्राम बन्छ है त। ल यो चाहिँ ठ्याक्कै दाँचीको उकालो हो भने अब म यहाँनिरबाट एकचोटि फोन गर्छु महेशलाई, पुस गरिदिउँ।
अब माछा मासु पनि खान नसक्ने।
ल फाइनली मैले उही महेशलाई नै भेट्नलाई आएको थिएँ, बल्ल बल्ल भेट भयो। अब उसको घर चाहिँ यहाँबाट चाहिँ ऊ त्यो पारिपट्टि त्यो सेतो देखिएको त्यहाँनिर रहेछ। ऊ चाहिँ यहाँनिर आएर बसिरहेको रहेछ भने अब यहाँनिर थोरै हामी चिसो सिसो खान्छौँ। यहाँ भाइले हामीलाई चिसो सिसो खुवाउँदै हुनुहुन्छ। ल ल ल ल यहाँनिरबाट चाहिँ अब हामी तपाईँहरूलाई कहाँ जाने भनेर एकछिनपछि म तपाईँलाई भेट्नेछु है त।
अहिले चाहिँ हामीले प्योर गाउँको चाहिँ दही खान लाग्छौँ भने यसमा गुलियो चाहिँ छैन, यसमा अमिलो अमिलो छ भने यो चाहिँ प्योर अर्ग्यानिक दही हो है त। अब यहाँ शर्मिलाले र मैले यहाँ गर्मीको एकदम धपेडेर यहाँनिर हामी चाहिँ यसरी खान लागिरहेछौँ। यो चाहिँ प्योर गाउँले अर्ग्यानिक दही रहेछ।
ल अहिले चाहिँ हामी यहाँ महेशलाई भेट्यौँ स्पेसली फाइनली। अब हामी चाहिँ यहाँबाट कागेश्वरी मन्दिर एकछिन जान्छौँ। त्यहाँनिर म कागेश्वरी अहिलेसम्म गएको छैन, अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। अहिले हामी फाइनली ठ्याक्कै कागेश्वरी मन्दिर आइपुग्यौँ भने यहाँनिरबाट यो चाहिँ यहाँबाट चाहिँ मेन गेट हो भने यहाँ मैले चाहिँ अघि उसलाई महेशलाई नै कुरेर बसेको हुँ भने अब हामी ठ्याक्कै फाइनली अहिले हामी चाहिँ ठ्याक्कै कागेश्वरी मन्दिर आयौँ।
मेलम्चीको खानेपानी।
यहाँबाट जुन तपाईँहरूले देखिरहन सक्नु भएको छ त्यो चाहिँ मेलम्ची खानेपानीको चाहिँ अहिले त्यो नयाँ निकालेको योजनाको ड्याम हो है त। त्यहाँनिर चाहिँ फाइनली अहिले हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ कागेश्वरी मन्दिर मेन ठाउँ चाहिँ। अब यहाँनिर चाहिँ मजाको चिसो पानीको धाराहरू, ढुङ्गे धारा रहेछ, 5वटा धारा चाहिँ मजाले यहाँनिर चाहिँ 24 घन्टा बग्ने धारा रहेछ। ल कागको मेन यो चाहिँ ढुङ्गाको चट्टानै चट्टानको ठ्याक्क मुनतिर चाहिँ यहाँ कागेश्वरी मन्दिर रहेछ भने माथि चाहिँ वरिपरिको दृश्य चाहिँ यस्तो छ है त। ल अब यहाँनिरलाई चाहिँ यहाँनिर गर्मी भयो भनेर यहाँनिर चाहिँ ऊ पानीमा चाहिँ टाउको भिजाइरहेछ बाबुले चाहिँ। ल धारा चाहिँ यहाँनिर 24 घन्टा धारा आउने रहेछ भने यहाँनिर त्यही हो रमाइलो छ ठाउँ चाहिँ। ठ्याक्कै 46 फिटको रहेछ, निकै ठुलो नै छ भने यहाँनिर चाहिँ कागको प्रतिमाको एउटा मूर्ति जस्तो बनाएर सुनको कलर अर्थात् गोल्डन कलरमा रहेछ भने यो पछाडि चाहिँ एउटा ढुङ्गाको चट्टानमा चाहिँ सानो एउटा वाटरफल झर्ना जस्तो झरिरहेछ भने यहाँनिर चाहिँ टिबेटियन ध्वजाहरू चाहिँ पुरा राखेर सजाइरहेछन्। अब चाहिँ हामी यहाँनिर आइपुग्यौँ मन्दिरमा चाहिँ। अब यो चाहिँ सिँढी यहाँबाट यस्तै सरर गइसकेपछि अनि यहाँनिर चाहिँ यहाँ एउटा मन्दिर छ भने अनि त्यो मन्दिरको परिक्रमा गरेर वरिपरिबाट चाहिँ अनि हामी यहाँनिर ओर्लिन सक्ने रहेछौँ। एउटा झर्ना जस्तो राम्रो वाटरफल चाहिँ एकदम पानी चाहिँ बगिरहेछ। त्यही हो। अब यहाँनिर ठाउँ चाहिँ एकदम यो डाँडाको लगभग भित्तामै पर्ने रहेछ। यहाँनिर चाहिँ अब मन्दिर चाहिँ एउटा ढुङ्गाको सानो ओढारमा चाहिँ छेउमा पर्ने रहेछ भने गुरुसँग मैले थोरै जानकारी पनि लिएँ। यहाँ शर्मिलाले चाहिँ टिका लाउँदैछिन् भने यहाँनिर बाबुले सानो टिका लगायो।
टिका लगाएन?
त्यही हो। म चाहिँ यहाँनिर कति भयो आएको, कतिचोटि जति आयो अहिलेसम्म?
म आयो होला 10-15 जति।
10-15 जति जो आइसक्यो है। ए मेरो त फर्स्ट टाइम हो। यसलाई चाहिँ के झर्ना भनिन्छ, केही थोरै जानकारी छ?
यसलाई खै त्यस्तो केही थाहा नै हुँदैन।
थाहा नै भएन है। पुरा एकदम सुनको तार जसरी चाहिँ यो रुखको जराहरूलाई चाहिँ एकदमै ओकटेर चाहिँ यहाँनिर ठ्याक्कै ढुङ्गाको खोजमा चाहिँ एउटा मन्दिरको कागेश्वरी मन्दिर अर्थात् महादेवको मन्दिरै रहेछ। यहाँ चाहिँ मैले त्यही गुरुसँग अलिकति थोरै जानकारी लिएँ भन्दै अब म यतापट्टिबाट चाहिँ अब यताबाट चाहिँ फर्किने बाटो चाहिँ यो हो भने आउने बाटो चाहिँ यो हो है त। ल यहाँबाट माथिबाट हेर्दाखेरि चाहिँ यो कागको दृश्य यसरी देखिन्छ भने वरिपरि अब वन जङ्गलको ठ्याक्कै खोजमा बिचमा चाहिँ पर्ने रहेछ। यो चाहिँ अब यहाँनिर थोरै एउटा वाटरफल ढुङ्गाको चट्टानै चट्टानको बिचबाट पानी बगिरहेछ भने यताबाट चाहिँ अब हामी लाग्ने छौँ। एनएनले मन्दिर दर्शन गरेर ऊ जुत्ता लाउन लागिरहेछ भने ल यहाँनिर अब चाहिँ हामी माथितिर लाग्दैछौँ है त। धेरै राम्रो ठाउँ जोस् मैले यहाँनिर आएको नि मलाई खुसी नै लाग्यो, किनभने यो ठाउँमा म फर्स्ट टाइम आएको थिएँ। यहाँनिर चाहिँ धेरै आनन्दको ठाउँ लाग्यो मलाई। ल यहाँनिर एनएनले घन्टी नि बजायो भने यहाँ त्रिशुलमा एउटा डमरू नि झुन्ना रहेछ भने घन्टी पनि झुन्ना रहेछ। भगवान्को थान हो नि त, राम्रो लागेन? गुड हो। ल त ल यहाँ अहिले हामीलाई चन्दनको टिका गुरुले लगाइदिनु भयो भने यहाँ ढुङ्गाको ओढारै ओढारको ठाउँमा चाहिँ यहाँनिर यसरी सिँढीहरू बनाइदिएको छ। तर ठाउँ चाहिँ असाध्यै रमाइलो नै लाग्यो। बर्खामा यो गर्मीको मौसममा चाहिँ यो ठाउँमा आएर चाहिँ मैले गल्ती गरिनँ जस्तो लाग्यो। मलाई चाहिँ साह्रै मन पर्यो यो ठाउँ चाहिँ। ल त अब हामी दर्शन गरेर नि आयौँ, अब दर्शन पनि सिद्धियो। अब यहाँबाट चाहिँ नेक्स्ट हाम्रो जाने चाहिँ कहाँ हो भन्ने चाहिँ मलाई अब एकछिन महेशसँग सल्लाह गर्छु। कागेश्वरी मन्दिरको दर्शन चाहिँ गऱ्यो। यो कागेश्वरी महादेव थान नै रहेछ। त्यही हो। त उहाँ दाइसँग मैले थोरै जानकारी लिएँ। अब त्यही हो, अब यहाँनिर
गाडी बाइक सबै उहाँ नै जानु।
उहाँसँग मैले थोरै जानकारी लिएँ। अब यहाँको विषयमा मैले अब उहाँले अब मलाई जानकारी दिइहाल्नुभयो।
उहाँ पनि
अब म चाहिँ अब माथि कागको ठुलो प्रतिमा भाटामा चाहिँ म अब एकछिनपछि साथीसँग निर्णय गर्छु। अब जानी नजानी चाहिँ म तपाईँहरूलाई फेरि जानकारी दिनेछु है त। पिकनिकहरू आउने उनी निकै नै मान्छेहरू कागको चाहिँ एउटा प्रतिमा बनाएर चाहिँ राखेको छ भने यहाँनिर चाहिँ निकै मान्छेहरूको भिडभाड चाहिँ एकदमै निकै ठुलो छ। र यहाँनिर एउटा पानीको फोहोरा आज चाहिँ बन्द रहेछ। यहाँ चाहिँ निकै एकदमै सफा सुग्घर बनाएर राखेको छ भने त्यही हो। यहाँनिर म त अब फर्स्ट टाइम आएको छु भने यहाँनिर वनको छेउछाउमा चाहिँ निकै नै मान्छेहरूको भिडभाड चाहिँ निकै नै बढेको छ भने आउने रहेछ नि यहाँनिर। आज अब एक त स्पेसली शनिबार पनि भयो भने यहाँनिर चाहिँ पिकनिक आउने मान्छेहरू चाहिँ निकै नै यहाँनिर भिड छ है त। त्यही हो। अब यहाँनिर म चाहिँ एकचोटि सर्र घुमाउँछु, तपाईँहरूलाई देखाउने छु। यो चाहिँ कागेश्वरीको एउटा मान्छेको उसमा चाहिँ यहाँनिर यो एउटा कस्तो भने एउटा यहाँनिर रमाइलो पनि छ। यहाँनिर म तपाईँहरूलाई यहाँबाट चाहिँ देखाउने छु है त। यहाँनिर आज चाहिँ पिकनिकको लागि चाहिँ निकै यो चाहिँ ठ्याक्कै वनको मनहरा कागेश्वरी मनहरा चाहिँ यहाँनिर पर्छ भने कागेश्वरी मनहरा एकमा पर्छ भने यहाँनिर बाबुहरू चाहिँ ऊ त्यहाँनिर चिसो खाइरहेछन् भने यो चाहिँ ठुलो कागको प्रतिमा चाहिँ यहाँनिर छ। यो के फलमकै हो नि त महेश?
फलाम कतिवटा धागो।
ए हजुर हजुर, ल यो चाहिँ एउटा कागको ठुलै एउटा अघि मैले उहाँ एउटा बाजेसँग जानकारी लिएँ भने यहाँनिर चाहिँ त्यही हो। अब आज यहाँनिर अब पिकनिक आउनेहरू नि निकै भिडभाड छ भने सबैजना आफ्नो ठाउँमा रमाइलो गरिरहेछ भने यो कागको चाहिँ निकै ठुलो चाहिँ एउटा प्रतिमा बनाएर राखेको छ। यो कति यसको वेट चाहिँ कति हो भनेर अघि एउटा मैले बाजेलाई सोधेको थिएँ। त्यो अहिले तपाईँहरूले भिडियो हेरेर नै थाहा पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँ पिकनिकको चाहिँ पुरै मान्छेहरू चाहिँ यहाँनिर आज चाहिँ नाचगान गरेर रमाइलो गर्ने मान्छेहरू चाहिँ निकै नै यहाँनिर भिडभाड भएको छ भने यहाँ वरिपरि चाहिँ यसरी पिकनिकहरू आउने व्यक्तिहरू नि एकदमै रमाइलो गरेर बसिरहेछन् है त। यहाँनिर चाहिँ महेश र शर्मिला अनि बाबु चाहिँ यहाँनिर मजाले शीतल तापेर बसिरहेछन्। गर्मी पनि लास्टै गर्मी बढिरहेछ। यहाँको वरपरको गाउँहरू नि असाध्यै रमाइलो छ भने यो ठाउँ मलाई साह्रै मन पर्यो। ल यहाँ बाबुले एनिनले साथी पनि बनाइसक्यो है त। ल शर्मिलाहरू चाहिँ मजाले शीतल तापेर बसिरहेछन् भने तल चाहिँ यहाँ पिकनिकमा चाहिँ नाचगानहरू गरेर चाहिँ एकदम रमाइलो गरेर बसिरहेछन् भने म पनि अब धेरै बेर त बस्न मिल्दैन, किनभने अब एकछिन जति हामी यहाँनिर थोरै बेर रेस्ट गर्छौँ अनि त्यसपछि अब घर लाग्न पर्ला, किनभने अलिकति घरदेखि अलि हामी टाढै आएको छौँ, फर्किने बेला नि भयो। अब चाहिँ लगभग अब 4 बज्न लागिसक्यो। अनि त्यही हो, यहाँ हेर्ने चाहिँ निकै रमाइलो गरेर बसिरहेछ। ल त अब यहाँबाट हामी फर्किन पर्छ। अब यहाँबाट चाहिँ यही नै थियो आजको भिडियो। तपाईँहरूलाई अब बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु भने यही नै यो अब कागेश्वरीको मन्दिरको यो एउटा पार्क चाहिँ यही नै थियो भने अब यहाँनिर सबैजना पिकनिकमा रमिरहेछन् भने यहाँनिर मान्छेहरू चाहिँ एकदमै निकै नै पिकनिक आउने व्यक्तिहरू नि मान्छेहरू नि निकै भिडभाड छन् भने अब हामी चाहिँ यहाँबाट छुट्टिन पर्ला, किनकि म तपाईँहरूलाई अब अलिअलि बाटोमा के कस्तो हुन्छ जानकारी म दिँदै जानेछु। यहाँनिर बाबु जुत्ता लाउँदैछ है त। गाडीहरू राख्ने स्पेसहरू नि ठिकै छ, पुग्ने खाले नै स्पेसहरू छ, राम्रै छ ठाउँ चाहिँ। जे होस् मलाई चित्त बुझ्यो। यहाँ मान्छेहरू आज शनिबार भएर यहाँनिर निकै नै मान्छेहरू भिडभाड नि निकै नै देखिएको छ। मलाई त जहाँसम्म लागेको थियो भने यहाँनिर त्यति मान्छे होला जस्तो लागेको थिएन। शर्मिलालाई साग किन्न पर्यो अरे, यहाँ चाहिँ शर्मिलालाई साग किन्न पर्यो भनेर साग लिन लगाइरहेको छिन्। हजुर
मोमो खाने हो?
हो,
कति बेला खाने?
अब जाने त छिटै। त्यसमा तेल निकाल्नु पर्ने हौ।
चान्चुन पैसै छैन
पानी
म त घरि कानुन म ब्याग पो खोज्नु भयो कि भनेर फोन उठाइरहेको।
छ तिमीसँग? चान्चुन पैसा
कति हो र?
चाहिँ त चान्चुन पैसै रहेनछ भने
4 बजे त
पुग्छ। ल यहाँ चाहिँ अर्ग्यानिक साग भेट्या भएर शर्मिलाले अर्ग्यानिक साग किन्न लागि। साग पनि खासै महँगो रहेनछ, सस्तै रहेछ। त्यही हो। खासै लास्टै भोक लाग्यो भएर म चाहिँ अहिले खाजा खानलाई चाहिँ यो ठ्याक्कै थलीमा आएको छु भने यहाँनिर बाबुलाई पिज्जा खानु पर्यो अरे, त्यही भएर अनि मैले चाहिँ यो पिज्जा हटमा चाहिँ लिएर बाबुलाई खाजा खुवाउन ल्याएको छु। बाबुलाई साह्रै भोक लाग्यो, उहाँ साउजी पनि मजाको हुनुहुँदो रहेछ। उहाँ साउजीसँग नि एकछिन मैले कुराकानी गरेँ। यहाँ चाहिँ शर्मिला बसिरहेछन् भने अहिले हाम्रो चाहिँ चाउमिन आइपुग्यो। बाबु यो प्लेट दुईटामा गर्ने भने हजुर। ल अहिले चाहिँ हाम्रो यहाँ मिक्स चाउमिन आयो है त। यो मिक्स चाउमिन अब के कस्तो हुन्छ म तपाईँहरूलाई खाएपछि यसको स्वाद बताउने छु। खाएर हेर त कस्तो रहेछ चाउमिन। शर्मिलालाई यो चाउमिन मन पर्यो अरे, र म पनि अब खान गइरहेको छु, के कस्तो रहेछ म तपाईँहरूलाई खाएपछि जानकारी दिन्छु है त।
दामी छ, टेस्टी छ, मलाई चाहिँ मन पर्यो। चिल्लो रहित, चिल्लो असाध्यै कम रहेछ। अब बाबु चाहिँ यहाँ उसको पिज्जा आउँछ, उसको पिज्जा आएपछि अनि चाहिँ आइपुग्यो। अब बाबुले यहाँनिर सस हालेर चाहिँ यहाँनिर टोमेटो सस हालिरहेको छ। त्यही हो। अब यहाँनिर पिज्जा चाहिँ चिकन पिज्जा लार्ज साइजमा मगाएको छौँ। अब हेरौँ के कस्तो टेस्ट हुन्छ, म तपाईँहरूलाई बताउने छु है त। हाम्रो पिज्जा आइसक्यो, पिज्जा खान लागिरहेछौँ। अब स्वाद के कस्तो हुन्छ म तपाईँहरूलाई खाएर बताउने छु। पिज्जा नराम्रो भन्नु चाहिँ मिल्दैन, पिज्जा मिठै रहेछ। त्यहाँ हेरेर भन, टेस्टी छ पिज्जा। तिमी राम्रोसँग बस, ठन्डा पाउँछ, बिस्तारै खाऊ, बिस्तारै, नआत्तिकन खाऊ। ल पिज्जा चाहिँ स्वाद लाग्यो मलाई, नराम्रो भन्नु मिल्दैन। भोक पनि लाग्यो। अब आज कागेश्वरीको मन्दिरतिर गइयो, घुमघाम गरियो, त्यतापछि त्यहाँपछि अनि माथि पार्कमा नि गइयो। अनि त्यहाँपछि हामी त्यही हो, अब भोक पनि लाग्यो। अहिले 5 बजेर 40 मिनट गइसकेको छ, टाइम त निकै गइसक्यो। लौ त खाने, टेस्टी छ पिज्जा, मजा आयो। तिमी खाऊ ल, तिमीलाई मजा आयो कि आएन भन त? आयो।